हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. अनि साथीहरू के सन्चै हुनुहुन्छ तपाईँहरू? म त सन्चै छु। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। अनि त्यसपछि राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। अनि म चाहिँ राइड लिन जाँदैछु। यहाँ महालक्ष्मी स्कुलनिर हुनुहुन्छ अरे, मैले फोन गरिसकेँ लिन। धेरै टाढाको त होइन, यहीँ तल लु पार्टी प्यालेससम्मको लागेको छ। 60 रुपियाँको राइड, फर्स्ट राइड होइन। अनि म चाहिँ अहिले 9:30 बजे भर्खर हिँडिरहेको छु, शनिबार पनि अल्छी गरेर। तर यार अहिले पनि टी सर्ट र ज्याकेट मात्र लाएर हिँड्दाखेरि त चिसै हुँदो रहेछ हौ। म झन् दिउँसो हिँड्ने त हो नि भनेर हिरो बनेर टी सर्ट र ज्याकेट मात्र लाएर हिँडेँ, तर चिसो रहेछ यार। बाटो चाहिँ यस्तो बिगारेको छ। ल 60 रुपियाँको राइड पनि लिएर हिँडेँ। 60 रुपियाँ, हजुर 60
चेन्ज छैन होला है, 1000 त चेन्ज छ।
छैन छैन, भक्तपुर जाने लागेछ। ल गाइज, मलाई भक्तपुर जाने राइड पनि लाग्यो। उहाँलाई मैले कन्ट्याक्ट पनि गरिसकेँ प्यासेन्जरलाई होइन। अनि अहिले चाहिँ म प्यासेन्जर लिन जाँदैछु। यही बाटो, यही बाटो ल, यहाँबाट। ए मुला, ख्याल ख्यालमै मर्छस् कि क्या भन्थ्यो, त्यस्तै होला नि फेरि। मान्छे घर पछाडि बसेर बुकिङ त गर्दैनन् होला होइन। भनेपछि कहाँनिरबाट बुकिङ आएको होला त यार। मान्छे यतापट्टि साइडमा हो कि यतापट्टि साइडमा हो कि? यो बाटोमा त पक्कै पनि होइन ल, यहाँबाट हुनुपर्छ होइन। प्रायः जसो त यताबाट आउँछ, आएन भने नि उताबाट छिर्ने ठाउँ त छिरौँला, अब के गर्नु त होइन। यहीँनिरबाट हो बुकिङ आएको। ल ल गाइज, बाटो नभएको, बाटो त हुँदैन छैन नि त यतातिर। अनि त्यही भएर यो बिचको बाटो देखाउँदैन यहाँनिर होइन। त्यही भएर चाहिँ बिचको बाटो नदेखाउनु भएर चाहिँ उतापट्टि देखाइदिन्छ लोकेसनले। सूर्य विनायक होइन
हजुर हजुर, टिभीएस।
हजुर।
साउन्ड चाहिँ लास्ट मजाको आउने दाइ टिभीएसको है।
साउन्ड त मजाको छ।
हो नि, तेलबाट के मजाको दिन्छ दाइ।
तेल नि राम्रो दिन्छ।
हजुर हजुर। यताबाट यता कहाँबाट छिटो हुन्छ छिटो?
मासतिरबाट जाने कि भनेर, कताबाट जाने?
कहाँबाट छिटो हुन्छ भन्नु त?
मासतिरैबाट चाँडो हुन्छ हो।
हो
गाम्चा निस्केर गइदिउँ न।
हजुर।
त्यो गाम्चाको बाटो बनाएको कि नबनाए नि त्यहाँबाट छिर्ने बाटो छ, मैले देखाएको छु। ल ठिक छ, यतैबाट जाउँ।
ए 125 सिसीको होइन यो?
125को।
हजुर। साउन्ड चाहिँ दामी आउने क्या यो चाहिँ। कता तपाईँको बसेको छ?
म बस्ने यहीँ माथि हो, म यहीँ ससमुनिर बस्छु।
ए घर यहाँ तपाईँको?
घर पनि यहीँ नै हो। घरै यतै हो।
ए
तपाईँको कता नि?
हजुर,
तपाईँको?
मेरो गाउँ चाहिँ सिन्धुपाल्चोक हो दाइ।
ए ठ्याक्कै रोक्न त मिल्दैन होइन।
यति रोक्दिनँ।
हस्
कति भयो होला?
135 भयो, 235 भयो।
हजुर, चेन्ज कति छ तपाईँले?
कतिको
1000 रुपियाँ होला।
छ? 500को छैन?
5 छैन।
300, 400, 500 लिनु त। हस् त। ल गाइज, 235को राइड पनि सक्यो। अब कहाँको लाग्छ होला त राइड? ऊ त्यहाँ माथि गएर बस्छु म होइन। भक्तपुर आइयो, तेल पनि रहेन रहेछ बाइकमा, बाइकमा तेल पनि हाल्नुपर्ने बेला भएछ होइन। तेल सकेर राइड लागेन। अब राइड खोज्दै खोज्दै हिँड्नु पर्यो, राइड खोज्दै खोज्दै हिँड्नु पर्यो। के गर्नु, राइड नै लाग्दैन। कस्तो तुफान आउँछन् फेरि यहाँनिर, जानै दिँदैनन् यार, कुद्नु पर्यो यार। अनि एउटा कुरा छ नि guys, Pathao, thank you so much पठाओको टिमले एकदम राम्रोसँग रेस्पोन्स गरिदिनु भयो। अनि के कुराको रेस्पोन्स गरिदिनु भयो भन्दाखेरि चाहिँ नि अस्ति मेरो एउटा राइड थियो नि बिहानको 135 रुपियाँको राइडमा जम्मा 80 रुपियाँ दिएर जानुभएको थियो नि, उहाँ प्यासेन्जरसँग कन्ट्याक्ट गराएर चाहिँ नि मलाई ई सेवामा उहाँले पैसा हालिदिनु भइसकेको छ। अनि सबैजनाले पठाओले केही रेस्पोन्स गर्दैन, राम्रो उ गर्दैन भन्नुहुन्थ्यो नि। ग्याङहरू सुतिरहेछन्, म मात्र काम गरिरहेको छु। मलाई किन भन्दाखेरि जुन बेला अल्छी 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 भन्छन् नि, त्यही भएर म निस्केँ हो काम गर्नलाई। आज सबजना सुतेर बसिरहेछन् शनिबारको दिन। ल मलाई अर्को पनि इनड्राइभमा राइड लागिसक्यो। कहाँ जाने भन्दाखेरि यहाँपट्ट 110 रुपियाँको लागेको छ। ल गाइस, अब चाहिँ म प्यासेन्जर लिन जाँदैछु। यहाँनिर हुनुहुन्छ अरे, ट्याक्कै लाएर क्यान्सर हस्पिटलभन्दा तलपट्टि चोकमा, म त्यहाँ पुग्न लागेँ है त। हिँड्नै मन लाग्दैन, अफलाइन हिँड्नु आउँछ नि यार। अब अफलाइन हिँड्नु पऱ्यो यहाँबाट। कति किम्बु यार, यो सामान लाने मात्र हो?
सामान यति लगाइदिने होइन, नम्बर यहीँ लेखिदिएछु, पेमेन्ट पनि उठाइदिन्छु।
हजुर हजुर, के सामान हो यो?
चारबाट त्यो पुगेपछि फोन गर्नु, चार्ज पनि उठाइदिनु हुन्छ।
हजुर, त्यहीँ आउनुहुन्छ होइन? त्यहीँ आउनुहुन्छ होइन?
त्यहीँ हुनुहुन्छ, नम्बर यसैमा लेखिदिएको छु होइन, त्यो नम्बरमा कल गर्नु।
ए हुन्छ, ए हस्। ल 110 रुपियाँको राइड है त गाइज। मोटरको सामान जस्तो, मोटर बाइकहरूको जस्तो। ल गाइज, आज चाहिँ अब एउटा स्याड न्युज भनौँ कि गुड न्युज भनौँ कि के भनौँ, अब हाम्रो हुनुहुन्छ नि विकल मोटो भ्लग, विकल मोटो भ्लग चाहिँ नि आज बाहिर जाँदै हुनुहुन्छ। कुन कन्ट्री भनेर चाहिँ उहाँ आफैले भन्नुहुन्छ, अनि त्यसपछि उहाँकै भ्लगमा गएर हेर्नु होला कुन कन्ट्री भनेर, त्यहाँ थाहा पाइहाल्नुहुन्छ। अनि अहिले चाहिँ अब बिहान एकछिन भयो नि काम गरौँ, अनि त्यसपछि विकल दाईलाई अहिले घर जानुपर्छ। विकल दाईको घरमा त्यहाँ एउटा सानो यसो कार्यक्रम छ, अनि त्यही हो ल। अब सबजनालाई भड्काएर नेपाल बोलायो, अनि अब आफै विदेश गएपछि हुन्छ। अनि एक भन केटाहरू, सबजनालाई यहाँ लथालिङ्ग बनाएर राइडर बढाएको बढाइ गर्ने, अनि आफू चाहिँ विदेश गइदिने हुन्छ यस्तो हो कि भन त भनेर खुट्टा तान्ने काम चाहिँ नगर है केटा हो, सबजनाले गरी खानुपर्छ। ल जे छ ठिक छ। विकल दाई आज जान्छन्, अहिले के के हुन्छ म देखाइहाल्छु नि, देखाउनु त म बाँकी नै राख्दिनँ नि, अनुहार मात्र देखिँदैन, अरू सब देखाइदिन्छु म त। ल अब त्यहाँनिर भक्त, अब यहाँ म मध्यपुर ठिमीसम्म जाँदैछु, अनि त्यसपछि त्यहाँ गएर सुशान्तलाई लिन्छु, अनि सुशान्तलाई लिएर अनि त्यसपछि विकल दाईको घर जान्छु। त्यही हो आजको। अब पुरै दिन भ्लग के अरे पुरै दिन म पठाउ इन्ड्राइभ हान्दिनँ, यो दुई चार राइड हानेर हिँड्यो हो, एकछिन माइन्ड पनि फ्रेस हुन्छ नि त। रहेछ होइन, मेरो लोके उ त्यहाँनिर रहेछ, बल्ल देखेँ मैले होइन। आम्मा हेर त सोल्टीहरू।
यताबाट आउनु हुने हो कि नहुने हो मैले त यसो थाहा पाउन सकिनँ। उताबाट छिर्न खोजेँ हो म चाहिँ होइन। हेर कुदाएको मुलाहरूले। हजुर छैन छैन,
दिएको छ पठाउको पैसा कति भएको छ? सय
सबै खै पख्नु है, 100 होइन 100 कति भएको थियो, 110
110
10
यहाँ हुनुपर्ने हो। सामान त 5 मात्रै छ, 40 छ।
छ।
बिहान निक्लिँदा हुँदैन अरे, बिहान मात्रै निक्लिनुपर्छ कुरा गऱ्यो। सामान छ अरे सोध्छु नि त, सामान चाहिँ आज कलेक्सन गर्छु।
कस
त्यो धान जाने भाइलाई
छ्या लास्टै गना यार आम्मा ओ भागिहाल्छु यार यहाँबाट त। छ्या उफ बिहोसै होला जस्तो गनाइरहेको यार त्यहाँभित्र त। ल अब यहाँबाट चाहिँ म सुशान्तलाई लिन जाँदैछु पेप्सी कोला, अनि एकछिन सुशान्तकोमा बस्छु अनि त्यसपछि निस्किन्छु। एउटा लावारिसी चाहिँ यतैतिर देखिरहेछ, यो लावारिसी कता छ? ऊ त्यहाँ रहेछ मलाई लावारिस। हाम्रो ग्रुपको एउटा लावारिस मेम्बर हो है यो चाहिँ नि लावारिस मेम्बर हो एउटा। के गर्नु ला मुलाले, बाइक साइक धोएर राखेको रहेछ मुला चिटिक्क बनाएर, बाइक साइक धोएर चिटिक्क बनाएर बसेको छ त मुला। कसले
को लिएर जाने
कोलाबाट चाहिँ सुशान्तलाई लिइसकेँ मैले। नबोला न, मैले भ्लग बनाउँदैछु, भाइरल हुने हो हामी पनि त्यस्तो भनेर। ल अब अहिले चाहिँ सुशान्तलाई मैले पेप्सी कोलाबाट लिइसकेँ अनि त्यसपछि लागिसकेँ विकल दाईको घरतिर। अनि के हुन्छ हेर्दै गर्नु ल।
त्यति छ त।
अनि तँ नि आउँछ अरे भनेर भर्खर मानुले भन्दै थियो त मलाई। के थाहा यसको
विकल दाई छोडेर जाने?
तिमीलाई छोडेर जाने।
हामीलाई छोडेर जाने?
मानुले भर्खर भन्दै थियो, मानु उहाँ बोलिरहेको।
अब ट्याक्सीमा छन् होइन, अनि हामी केटाहरू सबजना छौँ, बाइकमा जाँदैछौँ एयरपोर्ट। ल बस सुशान्त। ल अब हामी ल आमा बाई बाई। अब जहिले प्यासेन्जरलाई हामी पुऱ्याउन एयरपोर्ट जान्थ्यौँ होइन, बाइकमा प्यासेन्जरलाई पुऱ्याउन एयरपोर्ट जान्थ्यौँ होइन। अब आज चाहिँ नि विकल दाइलाई नै पुऱ्याउन जाँदैछौँ हामी। टक्क ट्याक्सीमा अगाडि हुनुहुन्छ भान्जी, अनि त्यसपछि बुवा अनि दिदी हुनुहुन्छ ट्याक्सीमा चाहिँ। अनि हामी चाहिँ साथीहरू चाहिँ बाइकमा, सबजना बाइकमा छौँ। अनि अब जाउँ एयरपोर्टमा के हुन्छ कसो हुन्छ है त। एकचोटि विकल दाइलाई बोलाइदिने हो त यहाँबाट होइन। यस्तो नगर यार, अहिले ट्याक्सीले ल्यात्त यता पेलिदियो भने त गाह्रो छ। नरुनु, को रुन्ला यार, रोइरहेको रहेछ नि यार विकल दाइ त। विकल दाइ नरुनु है। ल यार
के
विकल बुढा
हो रहेछ यार बुढा, उता हेर मुजी।
राजा जस्तो फिल आइरह्यो होला है। ल
Big fan, big fan.
नदेख्ने हामीलाई हँ, मा कसम।
अहिले चाहिँ नि हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि आइसकेका छौँ। अनि यहाँ आउने बित्तिकै चाहिँ नि कस्तो लाग्छ क्या, सबजना युवाहरू विदेशी ठाउँ नै यही हो नि त हाम्रो। अनि अलि मन खल्लो हुन्छ क्या, आफू नगए पनि साथीभाइ नगए पनि। अब आज त विकल दाइ जाँदैछन् होइन, अरू बेला मान्छेहरू पुरो नआउँदाखेरि पनि म हेर्दाखेरि कस्तो आउनै मन लाग्दैन क्या, यो ठाउँ चाहिँ बेकारको ठाउँ जस्तो लाग्छ। अनि यहाँ बाइक राखिसक्यो केटाहरूले। ल
आज गाइस ल आज चाहिँ हाम्रो विकल दाई जाँदै हुनुहुन्छ अनि हामी चाहिँ एयरपोर्ट आइरहेछौँ। मलाई चाहिँ मै विदेश जान आँटे जस्तो लागिरहेको छ कि ब्याग ठुलो भएर।
हामी एकदम खुसी छौँ विकलको प्रगति
खुसी छौँ।
ल अब चाहिँ एयरपोर्ट
देखेर।
यस्तो हो कि सबैजना जानुपर्छ एक दिन।
टक्क टक्क एयरपोर्ट आइयो। तर मलाई यो चाहिँ मन पर्दैन क्या, यो ठाउँ चाहिँ मरेकाटै पनि मन पर्दैन। यहाँ चाहिँ प्यासेन्जरै झार्न आउँदाखेरि पनि होइन मन खिन्न हुने ठाउँ हो क्या यो चाहिँ।
यहाँबाट त एकैचोटि समूह मार्ग पुगिहाल्छु म त।
यहाँ त जिम्बामै बसेर हो नि।
शम्भु मार्ग
ल गाइज विकल दाइ पनि आउनु भइसक्यो।
big fan, big fan.
Big fan sir, big fan, big fan sir.
अरू पनि आउँदैछ एयरपोर्ट आउने केटाहरू।
विकल दाइ नरुनु ल।
यस्तो पाराले हुन्छ म्यासेज गर्नु भने तपाईँले म्यासेज गर्नु भएन कि।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
दा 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 गीत बजाइदियो क्या म। दुईटा बाटो फाट्यो।
आमा यतिको चाहिँ हुनु पऱ्यो नि त नि।
Face reveal.
अब चाहिँ म रुन्छु होला हौ। अघिसम्म त मलाई केही भएको थिएन कि होइन,
आँसु पनि आएन हो क्या हो, रोइरहेछ यार कसम।
जिन्दगीमा पहिलोचोटि लगाउँदैछु कि आफ्नै आफ्नै झन्डा।
आँखा हेर्न, आँखा रोइरहेछ यार।
होइन यो त जाने बेलामा हाल्ने हो त यार।
ए अझै यता पनि
यहाँ त मैले नि ल्याएर आएको नि यहाँ छ नि यार।
यता पनि रहेछ अझ।
बोलाउनु हो 131 जनालाई यार।
बोलो,
सबैलाई बोलाउ। विकल मोटो भ्लग जाँदैछ है।
पछि जाने बेला हालौँ ल भनेर राखेको के, किनकि सबैजना साथीहरू आउँछ होइन।
जाँदै अँ विकल मोटो भ्लग जाँदैछ ल। अब यता सिफ्ट हुनु पर्यो है, यता यता। अँ यता।
अब हाम्रो पालो।
इन्कम भ्लग हेर्न अब पठाउ, इन्कम भ्लग
दिनमा त्यही 4 घन्टा काम गरेर के कमाउँछ यो मुलाले? दिनको 4 घन्टा काम गर्छ, 130को राइडरलाई 80 रुपियाँ दिएर हिँडिदिन्छ, कहाँबाट कमाउने?
अनि कहाँबाट जहाँ गर्छ?
ल केटा यसो भ्लग हान त यतातिर।
ल ल ल ल ल हाने हाने ल।
ल विकल सर, हो त्यो झोला चाहिन्छ
दाइ त्यो 95,000 छ। दाइ चक्लेट नलैजानु न यार, दाइ चक्लेट दिएर जाने यार, सबै लगेर के काम?
एउटा पोको यति छोडेर जानु न।
एउटा पोको एउटै छोड्यो, यतै छोड्यो।
विकल
ए के छ?
ओ हाम्रो ल जय भाइ पनि आयो ल। के छ?
एक त खाली गरिदिने,
हजुर दाइ यतै
ल जानु त्यहाँ गाली गर्दै म।
खाली। अब हामी
ल ल के भन्छौ त तिमी? विकल मुजी गइहाल्यो भड्काएर हामीलाई
गइहाल्यो। दिनमा 5-6 हजार हान्छु भन्ने सबैले बोलाइदिनु, लास्टमा आफू नै गायब गइदिनु।
आफै गायब हान्दै होइन, के भन्छौ?
गायब त के हो नि, अब राम्रो राम्रो होस्, उन्नति
अब हाम्रो जङ्गे भाइले
म त यति भन्छु कि होइन, कुन देश जानलाई अहिले थाहा छैन, मरिजान झापा लगाएर झार्दै हुन्थ्यो भनिरहेको छु क्या मैले अघिदेखिबाट, साँच्ची हो क्या।
प्रगति होस्। झापा
झापा लगाएर झार्दैन बाइक लिएर बरु लिनै जान्थ्यो बरु।
बरु बाइक लगेर लिन जान्थ्यौँ होइन।
आएर टप राइडरहरू आयो, हेर हेर टप राइडर
ल ल यहाँ टप राइडरहरू आउँदैछन् है केटा, यहाँ टप राइडरहरू आयो है, टप राइडरहरू आयो है। ल
अरू कोही आउँदैछ? अरू कोही छ?
के छ माधव भाइ?
ए अरे क्या अलिकति 200-400 रुपियाँ अन्त्य भन्न छोड्यो।
के
माधव आएन
भान्जीहरू आउन यार दुइटा यार। मिलन दामी फोटो निकालेर आऊ यहाँ आऊ।
यता एउटा साइडमा
पाइन्छ दाइ, झन्डा पाइन्छ। यो चाहिँ लान दिन्न होइन, बाँधिदिनु गाँठा पार्दिनु,
शुभ यात्रा।
उता नि आइजेस।
अर्को नि आयो, अर्को नि आयो,
ओ यार म फर्किने हो के?
एकछिन एकछिन।
गाँठा पार्नु न हो।
अब 8-10 जना आइदियो भन्दा पनि प्रचण्डै देख्छ यो बुढोलाई, कसम हो यार, प्रचण्डै आउँदै देख्छ एकछिन पछि अहिले।
झन्डा धेरै भएछ पछि
एउटा फुल, एउटा
सबैले एक घन्टा लिएर जान पाइनु
सयपत्री माला पनि लिएर आउनु पऱ्यो, एउटा प्रचण्डै देखिन्छ क्या।
अब बन्द गरे, बन्द गरे केटाहरू
झन्डा गिर्यो, झन्डा गिर्यो है, झन्डा बाँध्नु न है, राम्रोसँग बाँध्नु न यार, गिरिसक्यो।
अनि
कति हो के यार यार
विकललाई झन्डा छोडेर जानु तपाईँ।
म बेचौँ त्यसलाई।
अब त जान पाउनुहुन्न, हामीले दिनु बेचेर लिएर
दुई पनि बज्याएन कहाँ जाने भन्छ मानिस।
बिस्तारै लाग्छ रे।
ल है म गएको ल, अब सबैलाई गएको है ल।
आफैले चलाउने हो कि
ल have a safe flight है सर, राम्रोसँग जानु होला।
सबैजनाले मेरो दुईटा दुईटा टिप हान्नुपर्छ है
हान्छ टेन्सन नलिनु।
है सबैजनाले।
प्लेन चाहिँ नि आफै चलाउने कि के गर्ने हो?
आफै नचलाउने, म चढेर जाने। आज म प्यासेन्जर, आज म लागौँ त।
अब लागौँ लागौँ।
ल म लागेको है सरोज दाइ।
ट्याक्सी
ल ए यार बुढा रुन्थे रुन्छ।
ओ
काम गर्न होइन।
ए ट्याक्सी बोलाइदिएन छिटो
के को खल्लो हो?
भनिरहेको छ अघिदेखि।
बाबा सर है केही हेर्नु छ आइहाल्छ नि, के नआउने भइदियो अब है भन्नुहुन्थ्यो।
ल ल ल जानु ल।
ल ल ल ल है ल ल राम भाइ क्यामराम्यानलाई पनि अब होइन ल ल है thank you ल है सबैजनालाई।
छिटो पठाउको अनुहार चाहिँ रिसाउने भयो क्या। Thank you thank you thank you thank you.
ल है ल ल म बिस्तारै बिस्तारै ल केटाहरू सब काम गर्ने है, काम गर्ने है।
हामीलाई नबिर्सिनु होला, माया नमार्नु होला।
कहाँ बिर्सिन्छ यार। ए ग्रुपमा झगडा नगर है केटाहरू, ग्रुपमा झगडा नगर है। मैले पोस्ट हानेरै आयो हो। ल ल म बिस्तारै बिस्तारै
ए ल जाऊँ जाऊँ। दिँदैन क्या?
उहीँ फालिदिन्छ है।
अँ भित्र चेकिङमै फालिदिइहाल्छ।
मिलनको त के कुरा गर्नु, अब मिलनले खान्छ मार्केट हेर नि। खाँदैन खाँदैन ल।
खान्छ खान्छ मिलन भाइले खान्छ भनिदिनु, त्योहरू सबै निकाल्नु।
मिलन किन रुन लाग्यो तिमी?
छैन रुन्ला यार,
खुसी छु अरे।
खुसी चाहिँ किन रे।
अब त टाइम हुन्छ, टन्नै टाइम हुन्छ तपाईँसित।
ल विकल दाइ नरुँदै जानु है।
बिस्तारै है बिस्तारै पुगेपछि फेरि ग्रुपमा पनि उ गरिहाल्नु होइन, मेसेज पनि गरिहाल्नु पुगेपछि होइन।
ल केटा हो, विकल दाइ जानु भइहाल्यो उ त्यहाँनिर। हेर्नु अब केटाहरू खोइ त हाम्रो अलिकति खल्लो चाहिँ लाग्दो रहेछ हौ। विकल दाइ ऊ त्यहाँनिर छन्, फेरि किसानै जानेन नि त हौ। विकल मोटो भ्लग केटाहरू यहाँ छन्। हेर है केटा हो,
आँसु नै आउँदैछ यार।
एउटा त होस्।
गयो मिठो विकल मोटो भ्लग गयो। ल केटा हो त यो तिमीहरू डाँडो गरिरहेको थियौ नि, तिमीहरू राइडर बढ्यो राइडर बढ्यो भनेर डाँडो गरिरहेको थियो होइन, अब डाँडो नगर अब केटा हो। अब विकल मोटो भ्लगले बाहिर गएर चिया खान्छ, त्यति हो हामीलाई त अबको भने।
हेर त दिदी, हेर त डान्स गरेको हेर त। रुने नै नि नानी, सुन न।
मामा 1 2 3 4 5 6 7 8, 8 जना रहेछन् ल केटाहरू। एयरपोर्टबाट निस्किहाल्यौँ होइन, अनि अब विकल दाइ पनि गइहाल्नु भयो। अब हामी खाना, मैले त खाना खाएर आइहालेको छु, सरोज दाइले र केटाहरूले खाना खाएकै छैन अरे। अनि अब हामी होइन, केटाहरू खाना खाँदै जाँदैछन्। अनि अब म पनि के गर्नु, अब म पनि जान्छु उनीहरू सँगसँगै। ल गाइज, यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद। बाई बाई गाइज। अब भोलिदेखि फेरि रेगुलर।